Hello guys, welcome back to my YouTube channel. र म चाहिँ आज जम्प हेटौँडामा आएको छु है। र म चाहिँ आज हजुरहरूलाई जम्प हेटौँडाभित्र चाहिँ अब खेल्ने कुराहरू के के छ भनेर देखाउन गइरहेको छु। सो भिडियोमा चाहिँ मसँगै बन्नु होला र हामी सँगै जाउँ है त। सो म चाहिँ जम्प हेटौँडाको फ्रन्ट गेटमा आइसकेको छु है। र तपाईँहरू देख्न सक्नु नै हुनेछ है, हाम्रो यो जम्प हेटौँडाको चाहिँ फ्रन्ट गेट रहेको छ भनेदेखि चाहिँ हाम्रो यहाँभित्र छिर्ने बित्तिकै चाहिँ आइरन म्यानको स्ट्याचु र यतापट्टि चाहिँ हाम्रो रिसेप्सन रहेको छ है। र अब हामी चाहिँ भित्र गएपछि हेर्नु है त, हाम्रो अगाडि चाहिँ किड्सहरूको प्ले सेक्सन रहेको छ होइन। यहाँ चाहिँ बच्चाहरू खेलिरहेका छन् भनेदेखि हाम्रो नेक्स्ट अपोजिट साइडमा चाहिँ यहाँनिर कारहरूको सेक्सन रहेको छ है। सायद यो अहिले चाहिँ बन्द भइसकेको छ है। म चाहिँ अलिक ढिला आएको भएर, नत्र म चाहिँ हजुरहरूलाई खेलेर पनि देखाउने थिएँ। र हामी यता आयो भने चाहिँ हाम्रो स्लट मेसिनहरू रहेको छ है। र मिल्यो भने चाहिँ म हजुरहरूलाई खेलेर पनि देखाउने छु है। र हजुरहरू यता हेर्न सक्नुहुन्छ र।
मैले चाहिँ जम्प हेटौँडामा हाम्रो यो भिआरवाला सेट खेलेको थिएँ है। सो तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ म बसिरहेको ठाउँ छ भनेदेखि तलपट्टिको स्क्रिनमा चाहिँ मैले खेलेको जुन रोलर कोस्टरवाला राइड थियो त्यो चाहिँ लगाइदिएको छु मैले। र यो रोलर कोस्टरवाला राइड चाहिँ अब मैले साउन्ड अफ गरिदिएको छु किनकि ब्याकग्राउन्डमा नोइज धेरै आइरहेको थियो है। बट स्टिल यो चाहिँ धेरै नै रमाइलो र धेरै नै मजा आउने थियो। र मैले चाहिँ यो रोलर कोस्टरवालाको सानो क्लिप पछि चाहिँ हजुरहरूलाई अब हाम्रो यहाँनिर चाहिँ कस्ट कति छ त भनेर यहाँको म्याडमसँग केही प्रश्न गरेको थिएँ, त्यो चाहिँ देखाउने नै छु। र अब मैले अब त्यो बेला चिल्लाउने ओर्ने त गरेकै थिएँ, बट स्टिल अब साउन्ड काट्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ देखाएको छैन होला। तर तपाईँहरू देख्न सक्नुहुन्छ है, हाम्रो हेटौँडामा पनि यस्तो राम्रो चिजहरू चाहिँ आइसकेको छ। सो तपाईँहरूलाई पनि अब न्यु इयरको दिन अथवा कुनै दिन चाहिँ कहीँ यसो माइन्ड फ्रेस गरौँ न त भनेर जान मन छ भने चाहिँ हाम्रो जम्प हेटौँडा चाहिँ रहेको छ। सो गाइज, हेर्दै गर्नु है त।
हाम्रोमा रेट चाहिँ 100देखि स्टार्ट छ बेबी गेम्सहरू। इलेक्ट्रोनिक गेम्सहरू 100 रुपियाँदेखिको सुरुवात छ, 100, 150, 200, 250 अनि 350सम्म छ म्याक्सिमम् भनेको ओपनिङ अफरमा। मेम्बरसिप प्याकेज लिनुहुन्छ भने चाहिँ तपाईँको 1000 रुपियाँको कार्ड बनाउँदाखेरि 200 रुपियाँ बोनस एड भएर आउँछ। त्यो सबै सबै तपाईँले एकै दिनमा सकाउनुपर्छ भन्ने छैन। अब सपोज आज 500 सकाउनु भयो भने तपाईँकोमा रहेको 700 रुपियाँ चाहिँ बाँकी एक वर्ष भ्यालिडिटी हुन्जेलसम्म जहिले आएर खेल्दा नि हुन्छ। अर्को 2000को प्याकेज पनि छ, त्यसमा चाहिँ तपाईँको 2000को कार्ड लिँदाखेरि 500 थपेर 2500 आउँछ, 2500 बराबर चाहिँ तपाईँले खेल्न पाउनुहुन्छ। गेम्सहरू हेरेर छ हाम्रोमा चाहिँ। अब आवरली बेसिसमा खेल्नुहुन्छ भने चाहिँ दुईवटा छ बच्चाहरूको सेक्सन, किड्स सफ्ट प्ले अनि जम्प छ, जम्प ट्राम्पोलिन एरिया। त्यसको चाहिँ किड्स सफ्ट प्लेको चाहिँ 350 छ एक घन्टाको। अनि मोजा चाहिँ अनिवार्य हुन्छ, जम्पमा पनि मोजा अनिवार्य छ, 250 पर्ने हुन्छ एक घन्टाको।
स्क्रिनको चाहिँ हुन्थ्यो नि होइन, त्यो स्क्रिनको एउटा भिडियो हालिदिनु पायो भने स्क्रिनको
सो आवाज चाहिँ कस्तो आइरहेको छ थाहा छैन है। हाम्रो यतातिर हेर्न सक्नुहुन्छ होइन, बच्चाहरूले खेल्ने जोन रहेको छ है। अब मलाई चाहिँ यो जोन अब खेल्न अलिक मन नलागेर भनौँ कि के भनौँ, मैले यो चाहिँ खेलेन होइन। बट स्टिल मैले यहाँ अगाडिको यो भिआरवाला सेट चाहिँ खेलि नै हालेँ, हजुरहरूले देख्नु नै भयो होला है। र हाम्रै ताई हाम्रो बलिङ सेक्सन रहेको छ भनेदेखि हाम्रो यतापट्टि चाहिँ हाम्रै अगाडि हाम्रो मुक्का हान्ने सेक्सन रहेको छ, जहाँ चाहिँ हामीले अब हाई स्कोरहरू हेर्न सक्नेछौँ। सो फाइनली जम्प हेटौँडाबाट म चाहिँ निस्किसकेको छु है। र आजलाई भ्लग चाहिँ यति नै भनौँ होइन। अब अलि ढिलो आएको भएरै होला, अब मैले एउटा भन्दा चाहिँ खेल्न चाहिँ सकिनँ है। अब खेल्न पाइनँ भन्दा नि त्यो कारहरू चाहिँ सबै अब बन्दै भइसकेको थियो नि त। अब त्यो अलि दिउँसो टाइममा आउन पायो भएदेखि चाहिँ सायद हुन्थ्यो होला, तर अब आफ्नो व्यस्तताको कारणले चाहिँ अब आउन नि पाइएन है। सो आजलाई चाहिँ यति नै, फेरि भेट्नेछौँ अर्को नै एउटा भ्लगमा। तबसम्म चाहिँ बाई बाई।